नमस्ते, आजको यो भिडियोमा तपाईले मलेसियाको सेलकम सिमबाट चाहिँ नेपालको जुनसुकै सिममा तपाईले कसरी रिचार्ज पठाउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। तपाईले एकदम सजिलो तरिकाबाट 2 मिनेटमा चाहिँ नेपालको जुनसुकै सिममा रिचार्ज पठाउन सक्नुहुन्छ। भिडियो राम्ररी हेरेर ट्राई गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईले *162# डायल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा। तपाईको सिम चाहिँ कुन नम्बरमा छ यो तरिकाबाट तपाईले पहिले *162# डायल गर्नुहोला। यति गरिसकेपछि त्यहाँ तपाईले विभिन्न अप्सनहरू देखाउँछ, त्यही अनुसार चाहिँ फलो गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ अब नेपाल कुन नम्बरमा छ भनेर यहाँ तपाईले चेक गर्नुहोला। नेपाल चाहिँ 10 नम्बरमा छ। तपाईले यो 10 लेखेर सेन्ड गर्नुहोला। त्यति गरिसकेपछि तपाईले कन्ट्री कोड साइज चाहिँ आफ्नो नम्बरहरू राख्नुपर्ने हुन्छ। तपाईले यहाँ 10 टाइप गरेर सेन्ड गर्नुहोला, अथवा अब तपाईले अरू कुनै कन्ट्रीको छ भने त्यो गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईले चाहिँ कुन नम्बरमा रिचार्ज गर्नुहुन्छ अब त्यो नम्बर चाहिँ तपाईले कन्ट्री कोड सहित राख्नु पर्यो। जस्तै अब तपाईले उदाहरणको लागि 977, त्यस्तैको पछाडि तपाईको आफ्नो कुन नम्बरमा रिचार्ज गर्ने हो त्यो नम्बर चाहिँ राम्रोसँग हेरेर तपाईले त्यो नम्बर राखिदिनु होला। यो तरिकाबाट तपाईले नम्बर राखेर सेन्ड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब तपाईले चाहिँ क्रेडिट ट्रान्सफर गर्ने अथवा रिचार्ज ट्रान्सफर गर्ने हो अथवा डाटा पठाउने हो। तपाईले अब रिचार्ज पठाउनुहुन्छ भने चाहिँ एक थिचेर ट्रान्सफर भन्ने अप्सन यहाँ तपाईले देख्न सक्नुहुन्छ, एक थिचेर सेन्ड गर्नुहोला। त्यस्तैको पछाडि अब तपाईले कति पैसा पठाउन चाहनुहुन्छ, अब मलेसियाको 1 रियाल अथवा त उहाँको 1 पैसा 1 रुपियाँ पठाउनु भयो भने नेपालको 50 हुन्छ। त्यस्तैको पछाडि अब तपाईले 500 पठाउन चाहनुहुन्छ भने नम्बर 5 को थिच्नु पर्यो। त्यसै पछाडि तपाईले अब यो नम्बर 5 थिचेर एकचोटि आफ्नो नम्बर चेक गर्नुहोला। तपाईले जुन नम्बरमा चाहिँ रिचार्ज पठाउन लाग्नु भएको छ त्यो नम्बर चाहिँ सही छ कि छैन त्यो तपाईले चेक गरेर नम्बर 1 थिचेर सेन्ड गरिदिनु होला। त्यति गरिदिएपछि तपाईको नम्बरमा चाहिँ जुन अब नेपालको नम्बरमा रिचार्ज पठाउन लाग्नु भएको छ त्यो नम्बरमा चाहिँ यसरी तपाईको रिचार्ज भइहाल्छ। यो तरिका तपाईले राम्रोसँग हेरेर फलो गर्नुभयो भने यो तरिकाबाट तपाईले सजिलैसँग रिचार्ज पठाउन सक्नुहुन्छ।